अवैध रूपमा डलरको कारोबार गरेको कसुरमा दुईजना विरुद्ध मुद्दा दायर। राजस्व अनुसन्धान विभागद्वारा 9 करोड 74 लाख रुपैयाँ बिगो माग। स्थानीय तह निर्वाचन लक्षित रणनीति तय गर्ने प्रतिपक्षी एमालेको तयारी, केन्द्रीय सचिवालय बैठक बस्दै। विद्यालयहरूमा अनिवार्य रूपमा हिजाब लगाउन नपर्ने भारतको कर्नाटक उच्च अदालतको फैसला। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको जारी सिजनमा सरस्वती युथ क्लबको तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
अवैध रूपमा डलरको कारोबार गरेको कसुरमा राजस्व अनुसन्धान विभागले 30 वर्ष मुनिका दुईजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विभागले मोरङको रतुवामाई नगरपालिका 7 बस्ने 28 वर्षीय पुष्कर श्रेष्ठ र 23 वर्षीय विनिता लिम्बू विरुद्ध मुद्दा दायर गरेको हो। विभागका अनुसार दुईजनाबाट कुल 9,74,69,000 रुपैयाँ बराबरको बिगो रकम जफत गरी 3 वर्षसम्मको कैद सजाय माग गरिएको छ। विभिन्न एप मार्फत डलरको अवैध रूपमा कारोबार गरी क्रिप्टो करेन्सीमा लगानी गरेको कसुरमा दुईजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको विभागले जनाएको छ। उनीहरूले विभिन्न माध्यम मार्फत अवैध रूपमा अमेरिकी डलर सटही गरेको र क्रिप्टोमा लगानीकर्ताको रूपमा कार्य गरेको पाइएको हो। श्रेष्ठले अवैध रूपमा मेगा ब्याङ्कबाट 86,83,000, सिटिजन्स ब्याङ्कबाट 2,51,76,000, एनआइसी एसिया ब्याङ्कबाट 2,36,62,000 समेत गरी कुल 7,57,71,000 रुपैयाँ बराबरको कारोबार गरेको विभागको दावी छ। त्यस्तै लिम्बुले एनआइसी एसिया ब्याङ्कबाट 2,16,98,000 रुपैयाँ बराबरको अवैध रूपमा कारोबार गरेको विभागले जनाएको छ। विभिन्न ब्याङ्कका स्टेटमेन्ट बरामद, मोबाइलमा प्राप्त विवरण, कल डिटेल लगायत विवरण समेतको आधारमा उनीहरूले कसुरजन्य कार्य गरेको पाइएको विभागले जनाएको छ।
स्थानीय तह निर्वाचन लक्षित रणनीति तय गर्न नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बोलाएको छ। जिल्लामा स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रम गर्दै आएको एमाले पछिल्लो राजनैतिक घटनाक्रम, स्थानीय तह निर्वाचन रणनीति लगायत विषयमा थप छलफल गर्न बैठक बोलाएको प्रचार प्रसार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। अहिले केही बेरमा बस्ने बैठकमा स्थायी कमिटी बैठकको तयारी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक बोलाउने लगायत विषयमा पनि छलफल हुने नेता रिजालले बताउनुभयो। संसदमा जारी अवरोधका विषयमा पनि बैठकमा छलफल हुने नेताहरूले बताएका छन्।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणाली अर्को व्यवस्था नभएसम्मका लागि बन्द गरेको छ। हालसम्म परेका अनलाइन आवेदनको प्रक्रिया चाँडो टुंग्याउनु पर्ने भन्दै विभागले आजदेखि लागू हुने गरी अनलाइन आवेदन प्रणाली बन्द गरेको हो। अर्को सूचना नआएसम्म अनलाइन आवेदन बन्द गरिएको विभागका प्रवक्ता लोकनाथ भूषालले बताउनुभयो। कोरोना संक्रमण महामारीका कारण लामो समयदेखि लाइसेन्स परीक्षा रोकिँदा आवेदन दिनेको चाप बढेकाले सो निर्णय गरिएको जनाइएको छ।
बिलबिजक नभएका करिब 30 लाख रुपैयाँ बराबरको कपडा सशस्त्र प्रहरीले पर्साबाट बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 25 स्थित आइसिपी ड्राइपोर्टबाट प्रहरीले 29,29,000 रुपैयाँ बराबरको कपडा बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरबाट खटिएको टोलीले बिलबिजक नभएका सामान ओसार पसारमा प्रयोग भएको गाडीलाई समेत नियन्त्रणमा लिई राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाएको छ।
अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस नेपालमा पनि आज उपभोक्तासँग सम्बन्धित विभिन्न चेतनामूलक कार्यक्रम गरी सरकारवाला निकायले मनाउँदैछन्। नेपालमा सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार नारा तय गरिएको छ। दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नारालाई व्यवहारमा उतार्न सम्बद्ध सरकारी निकाय तथा उपभोक्ता अधिकारको क्षेत्रमा क्रियाशील संघ संस्था र संचारकर्मी लगायत सरकारवाला निकायहरू सबैले समन्वयात्मक ढंगले कार्य गर्न जरूरी रहेको बताउनु भएको छ। त्यस्तै विद्युतीय कारोबारलाई सुरक्षित, मर्यादित र व्यवस्थित तुल्याउँदै सबैको पहुँचमा पुर्याउन सरकारवाला निकायले जोड़ दिन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालको 2 दिने भ्रमणमा रहेका साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैसन बिन फरहान अल साउद बीच आज भेटवार्ता भएको छ।
सोमबार श्रीलङ्काबाट नेपाल आइपुगेका साउदी राजकुमार फैसल प्रधानमन्त्री देउवाबीच आज बालुवाटारमा शिष्टाचार भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा आपसी सहकार्य र द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा समेत छलफल भएको मन्त्रालयले बताएको छ। त्यसअघि परराष्ट्र मन्त्री नारायण खड्का र साउदीका विदेश मन्त्री समेत रहेका राजकुमार फैसलबीच परराष्ट्र मन्त्रालयमा पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा समेत हस्ताक्षर भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको कर्नाटक उच्च अदालतले विद्यालयहरूमा अनिवार्य रूपमा हिजाब लगाउनु नपर्ने फैसला सुनाएको छ। हिजाब लगाउन पाउने आफ्नो संवैधानिक अधिकार रहेको भन्दै कलेजका छात्राहरूले उच्च अदालतमा मुद्दा दायर गरेका थिए। आज मुख्य न्यायाधीश ऋतुराज अवस्थीको अध्यक्षताको 3 सदस्यीय इजलासले फैसला सुनाउँदै इस्लाममा हिजाब अनिवार्य नभएको उल्लेख गरेको भारतीय संचार माध्यमले जनाएका छन्। भारतको संविधानको धारा 25 अनुसार कुनै पनि शैक्षिक संस्थानलाई पोसाक तोक्न पाउने अधिकार भएको अदालतले व्याख्या गरेको छ। केही समय अघि हिजाबमाथिको प्रतिबन्धलाई लिएर कर्नाटकमा हिंसा मचिएको थियो। आजको फैसलापछि बेङ्गलोर, मैसूर, बेलगावी लगायत क्षेत्रमा एक साताका लागि निषेधाज्ञा लागू गरिएको छ।
कोरोना संक्रमण बढ्दै जाँदा गरिएको लकडाउनका कारण चीनमा बहुराष्ट्रिय कम्पनीले आफ्ना उत्पादन बन्द गरेका छन्। संक्रमणको पहिचान भएदेखि चीनमा हालसम्मकै ठूलो क्षेत्रमा लकडाउन गरिएको छ। जिलिन प्रान्त तथा प्रविधि कम्पनीको अधिपत्य रहेको सानजेनमा लकडाउन हुँदा उत्पादन रोकिएको बीबीसीले जनाएको छ। सानजेनमा टोयोटा, भोक्सवागन, एप्पल सप्लायर्स तथा फक्सन लगायतका कम्पनीहरूको उत्पादन रोकिएको हो। मंगलबार मात्र चीनमा 5000 बढीमा संक्रमण पुष्टि भएको छ। सो क्षेत्रमा गरिएको लकडाउनका कारण 1 करोड जनसङ्ख्या प्रभावित भएको बीबीसीले जनाएको छ।
न्यूजील्याण्डले आफ्नो देशको नागरिकता लिएका युक्रेनी जनताका आफन्तलाई अस्थायी शरण दिने नीति पारित गरेको छ। युक्रेनमा जन्मिए पनि न्यूजील्याण्डको नागरिकता लिएका सर्वसाधारणका आफन्तलाई शरण दिने तयारी गरेको हो। ती आफन्तलाई 2 वर्षको कामदार भिसा उपलब्ध गराउने तथा उनीहरूका बालबालिकालाई विद्यालय भर्ना गरिने न्यूजील्याण्ड सरकारलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। नयाँ नीति अनुसार युक्रेनमा जन्मेर न्यूजील्याण्डको नागरिक भएका 1600 जनाका परिवार लाभान्वित हुने जनाइएको छ।
अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलको जारी सिजनमा सरस्वती युथ क्लबले तेस्रो र रानी पोखरी कर्नर टिम आरसिटीले दोस्रो जित दर्ता गरेका छन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले हराउँदै सरस्वतीले तेस्रो जित निकालेको हो। सरस्वतीको जितमा सनम धिमाल र कुमार डोङले 1-1 गोल गरे। मध्यपुरका सजिन थापा मगरले 1 गोल फर्काए। जितसँगै सरस्वती 5 खेलबाट 11 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मध्यपुरको 5 खेलबाट 3 अङ्क छ। यस्तै दोस्रो खेलमा भगवती युथ क्लबलाई 3-0 गोल अन्तरले हराउँदै आरसिटीले लिगमा दोस्रो जित हात पारेको छ। आरसिटीको जितमा प्रज्वल गुरुङले 2 तथा साहिल केसीले 1 गोल गरे। जितसँगै आरसिटीले 5 खेलबाट 8 अङ्क जोडेको छ। भगवतीको 5 खेलबाट 10 अङ्क छ। आजै अपराह्न 4 बजे हुने अर्को खेलमा बाँसबारी क्लब र कुमारी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबल इन्डियाको जमशेदपुरमा आजबाट सुरु हुँदैछ। साँझ 7:15 बजे हुने उद्घाटन खेलमा नेपाल र आयोजक इन्डिया बीच प्रतिस्पर्धा हुनेछ। नेपाल आज इन्डियालाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ, तर उपाधि दावेदार इन्डिया विरुद्ध जित निकाल्न सहज भने छैन। नेपाली टोलीका मुख्य प्रशिक्षक दर्शन भक्तराज लवटले घरेलु टोली विरुद्ध खेल्न कठिन रहेको बताएका छन्। डबल राउन्ड रोबिनका आधारमा हुने च्याम्पियनसिपमा नेपाल, इन्डिया र बंगलादेशको सहभागिता रहेको छ। यस्तै नेपालले दोस्रो खेलमा आगामी बिहिबार बंगलादेशको सामना गर्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।